केही प्रब्लम त हुँदैन नि। भ्यू नमस्ते आमा, रमित हेर्नु भएको
रमित हेर्दैछु।
कस्तो छ काठमाडौँ सर?
कहिले अब जिन्दगी नगर गाडी के भएर त्यसरी बसेको।
जान त।
अनि त्यो त महँगो भयो नि, बाइकमा आउनुभएको, स्कुटीमा आउनुभएको?
अँ त्यही त महँगो लिनुभयो
महँगो भयो, महँगो त्यो त। 600-700सम्म त ट्याक्सीले ल्याउँछ, अनि 500 त बाइकलाई महँगो भयो नि।
ट्याक्सीले त। अनि फेरि मलाई के भन्नु भन्दाखेरि 1000 रुपियाँ पो भन्दै थियो त।
होइन होइन, बढीमा 700 हो।
हजुर।
कुनै।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते and welcome back to my channel. अघि नै भ्लग स्टार्ट गर्नु भनेको ढिलो भयो। आज चाहिँ हाम्रो यहाँ मिटिङ पनि छ, थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला हजुरलाई आज के हुँदैछ, म कहाँ कहाँसम्म पुगेको छु भन्ने कुराहरू। र हामी चाहिँ यहाँ होटल पाममा चाहिँ हाम्रो सक्सेस सिनेमा रहेको छ, सो बनिराख्नु होला। धेरैजना मान्छेहरू आइसक्नु भएको छ यहाँनिर मिटिङको लागि। हाम्रो टिमहरू पनि अघि नै आइसक्नु छ। मिटिङ हल रहेको छ यहाँ चाहिँ, आज यहाँ मिटिङ हुँदैछ। नमस्ते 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 सबैजनालाई। अघि आइसक्नु भएछ म्यामहरू। नमस्ते सर। हतारमा भयो कि अघि स्टार्ट गर्नु भनेको धेरै हतार भयो, बिजी। यहाँ चाहिँ अहिले यहाँ एकदमै धेरै हुन्छ, अहिले त बास कास्टिङ जस्तै भइरहेछ। साथी हो टिकट ल है, बिराम भिड छ यहाँनिर। अब टिकट चेकिङ हुँदैछ गाइज। हजुर ल पसेँ अब।
स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। एकछिन एकछिन स्टेजमा म उहाँ दुवैजनालाई।
ओके एभ्रिवान, हाम्रो चाहिँ मिटिङ सकिसकेको छ, सक्सेस सिनेमा सकिएर चाहिँ यहाँनिर अब निस्किन लागेको। अब म चाहिँ मेरो काठमाडौँको टिकट चाहिँ रातिको 8 बजी छ, मैले अघि टिकट गरेको थिएँ, 8 बजीको टिकट छ। अब यहाँ लगभग 5:30 भइसक्यो, लेट अनि सपिङ पनि गर्नु थियो, त्यो क्यान्सल भयो। अब चाहिँ म डाइरेक्टली रुम गएर चाहिँ रेडी हुनु छ, तयारी हुन बाँकी नै छ। आज एकदमै भावार्थ भएर भ्लग पनि मैले चाहिँ यहीँ आएर स्टार्ट गरेको छु। सो अब यहाँ चाहिँ मिटिङहरू भइरहेको छ, अझै पनि आफ्नो आफ्नो ग्रुपको हामीले चाहिँ फोटोसोटो लियौँ हल्का, अनि धेरै नै ढिलो भइरहेछ, त्यही भएर अब म चाहिँ निस्किनु पर्ने हुन्छ। तपाईँहरू बनिराख्नु होला। अब म काठमाडौँ जाँदैछु, सो वाचिङ भिडियो। को अब काठमाडौँ 8:30 भइरहेछ रातिको। यहाँ बसहरू आइरहेछ, नाइट बसहरू। मैले चाहिँ कुरिरहेको छु यहाँनिर बसलाई। अघि आउनु भयो, 7 बजी नै आउनु भनेर 8:30 भइसक्यो, अहिलेसम्म गाडी आएको छैन हौ। कति बजी पुगिन्छ हेर्दै गर्नु होला। सायद भोलि छिटै पुग्नु भन्ने आश छ। एयरपोर्ट पनि जानु छ भोलि नै, बहिनीको त्यहाँ पासपोर्ट सासपोर्ट यताउति मिलाउनको लागि। त्यही भएर भोलि चाहिँ चाँडो पुग्नु भन्ने ब्लेस छ। सायद यतिखेरसम्म यहीँ छौँ, कतिखेर पुग्छौँ भन्ने हो। मेरो गाडी चाहिँ आएको छैन अझै पनि, आउन बाँकी नै छ। एक्लै जाँदैछु काठमाडौँ। आमा बहिनी दमकबाट अघि नै हिँडिसक्नुभयो। बुटवलबाट जाँदैछु, बसमा चढिसकेको छु। सिरेकको व्यवस्था पनि रहेछ हौ यहाँनिर। ओरियो गाडी जाममा फसेको छौँ हामी चाहिँ गाइज। यो ठाउँ सायद डाउनेभन्दा माथि होला, बहुत गाडी जाम छ भन्दै हुनुहुन्छ। सिरेक हेरेर सुतिरहेको छु। जाम
जाने गाडी चले हेर।
बिचोक भइसक्यो गाइज, गाडी जाम भयो। कतिखेर पुग्ने हो मेरो खाना। ल है काठमाडौँ पुग्यो है भन्दै काठमाडौँको जाम। काठमाडौँ आइपुगेँ, रुम आइपुगेँ। यस्तो धुसुरे र फुसुरे भएर आएको छु म, सबै हालत खराब। रातभरि जाम, 8 बजी हिँडेको मान्छे म ठ्याक्कै 20 घन्टामा आइपुगेछु म काठमाडौँ जाम भएर। बल्ल बल्ल आइयो काठमाडौँ, जाम भएर भएर दिमाग खराब। ठ्याक्कै 3 बजेर 19 मिनटमा म ठ्याक्कै यहाँ रुम आएको छु। रुममा चाहिँ आमा हुनुहुन्छ। मेरी आमा रेस्ट गर्दै हुनुहुन्छ। आमा चाहिँ पुरा यहाँ सुतिराख्नु भएको छ। रुम चाहिँ जे होस् महँगै अरे यो पनि, तर त्यस्तो यो एयरपोर्ट नजिकै भएर होला 1500को रुम यस्तो छ, दुईवटा बेड। यता आमा सुत्दै हुनुहुन्छ पर्दा। यस्तो छ रुम 1500। महँगो पनि के साह्रो महँगो लिन्छ हौ। मलाई त पठाउले फसाइहाल्यो। 150मा आउने बाटोमा 500 रुपियाँ लिएर फसायो। बहिनी चाहिँ एयरपोर्ट गएको छ, अघिदेखि रिसाइरहेको थियो बहिनी ढिलो भएर, गाडीले ढिलो गरिदिएर सँगै एयरपोर्ट जाउँ भनेको, उसलाई एक्लै पठाएको पठाउमा। अनि उसलाई नि अलिकति थोरै समय लागेछ, अब 11 बजी बोलाएको, अनि 11 बजी गएको ऊ पनि अहिलेसम्म आएको छैन। अनि अब आइपुग्न आँट्यो होला। अब आइसकेपछि म नि फ्रेस हुन्छु ऊ आइपुग्दा ओर्दा। अनि त्यस पछाडि फ्रेस भएर चाहिँ हामी चाहिँ बौद्धतिर जाने भन्ने प्लान छ। बौद्धतिर गइन्छ, बौद्धमा गएर हल्का इन्जोय गरिन्छ अनि रुम फर्किने। आराम कुशलले आइपुगेँ भन्न चाहन्छु सबैजनालाई। अब भरे भेटौँला। हे गाइज, हामी चाहिँ रेडी हुँदैछौँ बौद्ध जानको लागि। यत्तिको त रेडी भइसक्यो, बौद्ध जाने हो। टङ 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 पारेर अब ड्रेस लगाउने हो। हे यता नि ब्युटिफुल मैया रेडी हुँदैछ, यता मिरियामा रेडी हुँदैछ टक्क।
भइसक्यो आमा त रेडी।
अनि यता म, हामी सबै रेडी भएर अब बौद्ध जाने हो। चिनिहाल्दो रहेछ के मान्छेलाई कहाँको भनेर,
कसरी चिन्छ?
चिन्छ नि। अनि बसबाट झर्नु बित्तिकै ए त गाउँको आयो, गाउँको भन्ने, गाउँभन्दा पनि अरू ठाउँको आयो, काठमाडौँ एरियाको होइन भन्छ नि त। त्यही भएर
कुन ठाउँबाट आउनुभएको?
म चाहिँ बुटवलबाट, आमा र बहिनी चाहिँ दमक झापाबाट।
ल गाडी आएको।
ट्याक्सी आयो हाम्रो पनि, अब जाने गाडीमा चढेर सर।
400 ठ्याक्कै 400 दिनुभयो हुन्छ है।
ओ हुन्छ, हिँड्नु। जान त यो अगाडि तिनैजना बस्दा हुन्छ होला नि यहीँ। बौद्ध हिँड्ने है, बौद्ध टक्क।
मेलम्ची इनमा चाहिँ बस्नु भएको रहेछ है।
हजुर
हाम्रो गाउँकै दाइको होटेल हो क्या त्यो।
हजुर, खै हामी त अब त्यहीँ होटेलकै मान्छेलाई अब सर दाइहरूलाई, अरूले त फसाइहाल्दो रहेछ त यहाँ।
ए ए ए ठिक ठिक।
अघि होइन, अघि मलाई बस पार्दैन 500 रुपियाँ लियो कि
फसाउँदैन त्यस्तो धेरै हुन्छ। बस पार्क कहाँदेखि बस पार्कको?
नयाँ बसमा।
अनि त्यो त महँगो भयो नि, बाइकमा आउनुभएको, स्कुटीमा आउनुभएको?
अँ त्यही त महँगो लिनुभयो
ओहो महँगो भएको नि त्यो त। 600-700सम्म त ट्याक्सीले ल्याउँछ, अनि 500 त बाइकलाई महँगो भयो नि।
ट्याक्सीले त। अनि फेरि मलाई के भन्नु भन्दाखेरि 1000 रुपियाँ पो भन्दै थियो त।
होइन होइन, बढीमा 700 हो, कुनै 800सम्म चाहिँ लिन सक्छ कुनै कुनै, नत्र त 700 रुपियाँ हो।
हजुर।
त्यस्तो धेरै त हुँदैन।
मलाई चाहिँ अघि पल्लो बाटो लिएको थियो र म चाहिँ बिर्सेँ।
ए
यो बाटो ल्याउनु लानु भनेको मैले पल्लो बाटो लगेर, तर मलाई त 150 मात्रै लिनु भयो।
हामी चाहिँ बौद्ध होइन नि, भोलि एउटा बहिनीको फ्लाइट छ, अनि त्यहाँ यसो घुमिराखेर आऊँ भनेर।
काठमाडौँ घुम्न पनि लाग्नुभएको हो? ए फ्लाइट पो हो? ए पऱ्यो पऱ्यो, यसो होइन धेरै घुमेर आउनु पऱ्यो,
अनि त्यही भएर।
धेरै घुमेर आउनुहोस्।
हजुर
कहाँ भरे फेरि ढोका खोलिदिँदैन
खोल्नुहुन्छ?
कति बजे यहाँ? तपाईँ रातको 12 बजे आउनु न, ढोका खोलेर भने मलाई गर्नु फोन, मैले भनेर त्यो दाइलाई फोन गरौँला।
खोलिदिनुहुन्छ अरे। खोलिदिनुहुन्छ, मैले बिहान सोधेको अघि नै।
ए मजाले, त्यो होटेल साहबको घर र मेरो घर सँगै।
आमा रमित हेर्नु भएको
रमित हेर्दैछु।
कस्तो छ काठमाडौँ सर?
कहिले अब जिन्दगी नगरेर गाडी के भएर त्यसरी बसेको।
यति राम्रो छ र भन्दैन आमा,
राम्रै छ नि।
राम्रै छैन,
चिज छ भन्ने चिज।
कति फोहोर देख्छु म त। अघि बाइकमा यसो सरर डुलेको फोहोरै फोहोर।
हजुर हजुर
काठमाडौँमा नि जनसङ्ख्या धेरै छ अनि फोहोर नभए के हुन्छ।
हजुर।
बौद्ध आइपुग्यौँ हामी फाइनल्ली। कस्तो राम्रो रहेछ मेरो आमा बहिनी छ। आहा बुनु मेरो पनि देखाइदिए त यसरी, राम्रो रहेछ। कता गयो?
नमस्ते। नमस्ते।
यहाँ एउटा भिडियो बनाउँ। यहाँ चाहिँ फोटो खिच्छौँ होला। अब यहाँ हामी फोटो खिच्छौँ। यहाँभित्र चाहिँ यस्तो रहेको छ। टप फ्लोरमा आइसक्यौँ हामी यहाँ यसरी। त्यहाँ अगाडि चाहिँ खाली छैन अहिले, अगाडि त खाली होइन। यस्तो राम्रो देखिरहेको छ माथिबाट बौद्धको भ्यू। मान्छे त कति धेरै हुँदो रहेछ। ओसा टक्क सँगले त्यसहरू यहाँ आएको छौँ हामी चाहिँ। ए हुन्छ, केही छैन, अलिक पर जानु। ब्युटिफुल ब्युटिफुल रेस्टुरेन्ट छ। मेनु हेरेको।
हेर्नु त हेरेको
ओके, हाम्रो चाहिँ यहाँ कोल्ड ड्रिङ्क आइसकेको छ। कोल्ड ड्रिङ्क खाने हो। आमाको कुन हो?
हट लेमनी
हट लेमन अनि सिमरेला भर्जिन।
सिन्ड्रेला मोजिटो।
हाम्रो यहाँ आमाले खाँदै हुनुहुन्छ। यहाँनिर यस्तो रहेको छ, एकदमै राम्रो भ्यू। मैले पिज्जा ट्राई गर्छु, मलाई गर्दै त भिडियो।
मिठो पिज्जा भयो बिटु।
तपाईँहरू भिडियोमा आउनुभयो केही प्रब्लम त हुँदैन नि? यहाँ भिडियो गर्दैछु, आउनुभयो के हुन्न नि? ओके। आजको भिडियो, हिजोदेखि आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ रुम आइसकेर अब रेस्ट गर्ने र भोलि भिडियो फेरि पनि आउनेछ। So bye bye.